दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला हामी उर्लाबारी 4 किसान चोकमा आएका छौँ र यहाँ तपाईँ हामीले सुन्दा पनि अचम्म लाग्ने र अनौठो घटना घटेको छ। विगत लामो समयदेखि यी महिला पीडामा छिन् र बारम्बार पीडित महिलाले म अन्यायमा परे, मलाई न्याय चाहियो, मलाई न्याय दिलाइदिनु भनेपछि हामी यहाँसम्म आएका छौँ। पक्कै पनि दर्शकवृन्द, यो घटना अरूभन्दा एकदमै फरक अनि दर्दनाक छ। एक अघोरी बाबाले उपचार गर्छु भन्दै उपचारको नाममा यी पीडित महिलामाथि यौन शोषण गरेका छ र बाबाले उपचारको नाममा उपचारको क्रममा सर्प बनेर महिलालाई अनैतिक कार्य समेत गरेका छन्। र अहिलेको समयमा यो भिडियो, यो सबै कुरा सुन्दा पनि विश्वास नलाग्न सक्छ र यस्तो खालको भिडियो सामग्री हामी अलिक कमै बनाउँदै आएका छौँ र यो भिडियोलाई नराम्रो नसम्झिदिनु होला। हजुरहरूलाई जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र आउनुहोस्, महिला र उहाँको घर परिवारसँग सम्पूर्ण जानकारी हामी लिनेछौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
बोल्दाखेरि त
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी मोरङको उर्लाबारी नगरपालिकामा रहेको वडा नम्बर 4 स्थित किसान चोकमा आइपुगेका छौँ र यहाँ चाहिँ विगत डेढ वर्षदेखि एकजना दिदीलाई जिउमा सर्पै सर्प कुदो भनिसके पछाडि यति बेला हामी दिदीसँग वास्तविक घटना के हो त, के कारणले उहाँको जिउमा सर्प कुद्यो, यस विषयमा रहेर कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। दिदी नमस्ते, तपाईँको परिचय दिनु न।
तपाईँको नाम?
मेरो नाम रुमादेवी पण्डित।
रुमादेवी पण्डित। तपाईँको समस्या के हो दिदी, सुरुदेखि भनिदिनु त।
सुरुकै भन्नु यो बाबा आउनु ए अहिले मेरो समस्या के छ भने नि 1.5 वर्षदेखि मेरो समस्या के छ, त्यो बाबा मेरो घरमा आयो।
होइन, अहिले के भयो, के हुँदैछ
घरमा आएपछि कुलदेउताहरू सार्न लगायो, देवी देवता सार्न लगाएर मलाई बोलाएको बोलाइ गर्यो। त्यसको स्थानमा, त्यसको मन्दिरमा बोलायो। 15 दिन, 10 दिन, हप्ता दिन, महिना दिनमा बोलाएको बोलाइ गरेर अनि हामीहरू त राम्रो गरिदिन्छ होला भनेर गएको गइ गरेँ। कति पैसाहरू पनि दिएँ होइन, सुनहरू पनि खोलेर मसँग लियो। राम्रो गरिदिन्छु, मन्दिर बनिँदैछ, तिमी दान गर, तिम्रो घर परिवार सब राम्रो हुन्छ भनेर मैले घाँटीको सुन पनि खोलेर दिएँ, पैसा पनि दिएँ, राम्रो हुन्छ भनेर दिएको। अनि ऊ मन्दिरमा मलाई यसरी प्रार्थना गरेर बसेको बेला मलाई लडाइदियो। अनि जिउ समातेर उठाएर अहिले हुँदैन, अहिले हुँदैन, अहिले हुँदैन, अहिले धेरै मान्छे छ भनेर बोल्यो। तर पनि मैले कुरा बुझिनँ कि यसको मतलब के भयो भनेर बुझिनँ। मैले भगवान्तिर प्रार्थना गर्दैछु, हे भगवान् म धेरै दुःख पाएको छु, मलाई सुख शान्ति दिनु, मेरो बालबच्चा घर परिवार सबले राम्रो गरिदिनु भनेर भगवान्तिर प्रार्थना गर्दै थिएँ। मलाई त्यस्तो गरो। अनि सलकपुरको मान्छे जुन मान्छेसँग लिएर आएको थियो बाबा, अनि त्यो मान्छेले मलाई अगाडि बसेर यसले पानी दिनु न, पानी दिनु भनेर मलाई हातमा पानी दिँदै खुवाउँदै, पानी दिँदै खुवाउँदै, अब उनीहरू के गर्दै थियो त्यो कुरा चाहिँ मलाई थाहा भएन। तर मलाई चाहिँ अहिले चाहिँ लाग्दैछ तिनीहरू चाहिँ मसँग चाहिँ अन्याय चाहिँ गर्दै थियो। देवी देवता सर्प छ भने जिउमा हुन्छ, त्यसले बाटो देखाउँछ, राम्रो गर, यसो गर भनेर पूजापाठ गरेर भनेर देखाउँछ। त्यो कन्डो पिसाबको चाक चाकमा घुमेर घाइते त गर्दैन नि त, त्यो त अपराधी हो। मन्दिरमा बसेर प्रार्थना गर्दाखेरि, यसरी प्रार्थना गर्दाखेरि अनि मेरो जिउ यस्तो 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 गर्थ्यो। अनि मन्दिरबाट बाबा के गरिदिनु भएको यो, तिम्रो जिउ बनाइदिएको अरे भन्दै थियो। त्यो जिउ बनाइदिएको अरे।
ए जिउ बनाइदिएको भन्नुभयो बाबाले, अनि अरू के गर्नुभयो?
अनि किन यस्तो यस्तो मेरो जिउ यस्तो यस्तो हुँदाखेरि के गरिदिनु भयो बाबा, यो के गरिदिनु हुँदैछ भन्दाखेरि तिम्रो जिउ बनाइदिँदैछु अरे, तिम्रो जिउ बनाइदिँदैछु अरे। ऊ मसँग लगाएर के के गर्दै थियो, अनि मलाई चाहिँ भनौँ जिउ बनाइदिँदैछु, अनि जिउ बनाइदिँदैछु भनेर अनि म के भनौँ अरे तिमी यो अरू के पो धेरै कुरा छ खोइ, अहिले मैले धेरै बोल्न पनि सकिरहेको छुइनँ हौ।
ए गाह्रो भइरहेछ अहिले पनि तपाईँलाई?
गाह्रो त गाह्रो हुन्छ नि।
अहिले पनि कुद्दैछ सर्प?
जिउमा कुद्दाखेरि चाहिँ मलाई धेर असर गर्दैन, यो यस्तोहरूमा कुद्दाखेरि चाहिँ मलाई धेर असर गर्छ। सब डढिसकेको छ मेरो,
कस्तो महसुस गर्नुहुन्छ सर्प कुद्दाखेरि?
यस्तो यस्तो गर्छ।
कत्रो छ दिदी सर्प चाहिँ?
सर्पको पत्तो लाउन सक्दिनँ म, सर्प ठुलो छ कि सानो छ, कतिखेर ठुलो पनि हुन्छ, कतिखेर सानो पनि हुन्छ, कतिखेर यस्तो गरेर पनि हिँड्छ, यस्तो यस्तो पनि गर्छ, कतिखेर यहाँ आउँछ, कतिखेर यहाँ, कतिखेर यहाँ,
त्यो शरीरमा तपाईँलाई सर्प कुदेको महसुस हुन्छ भित्रभित्र?
त्यस्तो हुन्छ।
कतिवटा छ सर्प चाहिँ?
सर्प म त गर्न सक्दिनँ, कतिवटा छ के छ त्यो,
अनगिन्ती छ है सर्पहरू जिउमा।
त्यो म भन्न सक्दिनँ।
कति कतिखेर चाहिँ तपाईँलाई साह्रो पार्छ यो सर्पहरूले?
यो सर्पले कतिखेर म हिँड्छु नि, बाटो हिँड्छु नि, सुतेको छु भने म काली हेर्छु क्या, म काली हेर्छु, हकिकतमा म हेर्छु।
काली सपनामा काली देख्नु। यस हकिकतमा काली भन्नाले भगवान् देवता।
ओ,
देउता हेर्छु। अनि काली
कस्तो देख्नुहुन्छ काली?
जिब्रो निकालेको हुन्छ, कालो हुन्छ, अनि फोटोमा देखे जस्तो पनि हुन्छ, अर्को अर्को रूपको पनि देख्छु, तर काली हेर्छु म।
त्यो फोटोमा देखिए जस्तो?
केही भन्छन् कि भन्दैनन् काली माताले तपाईँलाई?
मलाई कालीले चाहिँ मलाई पहिले देखा दिँदा पनि मलाई केही चाहिँ भनेको थिएन होइन। पहिले बाबा आउनुभन्दा पहिले पनि देखा देउता भनेर म पूजा गर्थेँ, केही पनि भनेको थिएन, केही पनि गरेको थिएन। मलाई यति साह्रो नोक्सान चाहिँ गरेको थिएन। यो बाबा चाहिँ गरेदेखि चाहिँ मलाई यस्तो नोक्सान गरेको छ।
अनि तपाईँले सोध्नु पर्दैन बाबाकोमा गएर यस्तो भयो के गर्नु भनेर काली मातालाई भन्नु भएन?
सोधेको अहिले भन्छु, अहिले भन्छु, भरे भन्छु, भोलि भन्छु, बोलाएको बोलाइ अहिले भन्छु, भोलि भन्छु, पर्सि भन्छु, भन्छु भन्छु गर्दै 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 यति मजाले मलाई जिउ बनाइदियो नि।
काली माता।
अहिले 1.5 वर्षदेखि यति मजाले बनाएको छ। रातभरि लुगा, दिनभरि, अहिले पनि लुगा खोलेर सुतेको थिएँ, हेर्नुभयो नि, अहिले पनि लुगा लगाएको थिएन मैले, त्यस्तो राम्रो बनाइदिएको
ए, यसको मतलब तपाईँको शरीरमा गोप्य अङ्गतिर सर्प कुद्छ।
कुद्छ। शरीरमा त धेर घाइते गरेको छैन, खास गरी मलाई चाकमा चाहिँ, पिसाबहरूमा चाहिँ, दिसाहरूमा चाहिँ धेरै घाइते गरेको छ, धेरै घाइते, पानी छुनु सक्दिनँ।
सबै गरेको छ। मेरो अर्को जन्मको बुढी भनेर सिन्दुरहरू हालेर अनि मेरो मन्त्र सिक भन्छ, म बोल्दिनँ, उसैलाई
त्यहीँ बसेर बोलिदिनु न हजुर।
अनि बाबाले अरू तपाईँलाई के के भन्नुभयो भन्नु त, के के गर्नुभयो?
मलाई बाबाले धेरै कुरा छाडा कुरा पनि बोल्यो मसँग, छाडा कुराहरू पनि भनेको छ, तर मलाई त्यस्तो कुराहरू बोल्नु अब यो लाग्छ नि त।
अँ,
आमालाई रुमबाट निकालेर तपाईँसँग बोल्नुपर्ने छ भनेर उसँग तिमी मेरो अर्को जन्मको बुढी हो, सिन्दुर लाउनुपर्छ, म प्रणाम दिन्छु।
तपाईँसँग एक्लै एक्लै गफ गर्छ त्यसरी?
एक्लै गफ, त्यहाँ रियली गफ गरेको छ, आमाको अगाडि पनि गफ गरेको छ।
होइन, त्यहाँ
तपाईँसँग अहिले कुरा हुन्छ कि हुँदैन?
मन्दिरमा पनि त्यसरी भन्नुहुन्छ?
मनभित्र मलाई एक्लै देखेको बेला पिचास जस्तै भूत जस्तै यहाँ भित्र कुरा गर्छ। को हो भन्दाखेरि म कृष्ण भगवान्, कृष्ण भगवान्।
जस्तो त हामी अहिले यति धेरै छौँ होइन, तपाईँलाई अहिले मनमा त्यो कुरा आउँछ कि आउँदैन? त्यो मान्छे गफ गर्छ कि गर्दैन?
अहिले गरिरहेको
अहिले पनि अलिअलि, अहिले अलिअलि, पहिले चाहिँ धेरै गर्थ्यो।
गर्दैछ कि छैन? अहिले चाहिँ रोकिँदैछ।
अलिकति यता।
धामी लगाएर
धामी लगाएको, कहाँको धामी?
धामी लगाएको होइन, यति मान्छे हुनुहुन्छ नि, त्यो भएर त्यसलाई अल्मलाएको क्या, केही नबोलोस् भनेर, बोल्ने बुद्धि नपुगोस् भनेर अल्मलाउने मेरो
अब यहाँ सुन्नु न, मसँग छाडा काम गराएको छ, बुढाबुढी जत्तिकै छाडा काम गरेको छ त्यो बाबाले।
मतलब अश्लील अनैतिक कार्यहरू गरेको छ।
ए, बुढाले त्यस्तो पनि गरे तपाईँलाई?
को हो तपाईँ? सर्प भएर मसँग आउने को हो?
सर्पको रूपमा।
मसँग सर्प भएर आउने को? म कृष्ण भगवान् हो। कृष्ण भगवान्ले आएर मलाई के गर्छ, यस्तो छाडा काम गर्दैन, मलाई शिक्षा दिन्थ्यो त, पूजा गर पाती गर, तिमी यस्तो तरिकाले बस भनेर मलाई सर्प भगवान् कृष्ण भगवान् हुँदा त मलाई शिक्षा दिन्थ्यो त, यस्तो गर त्यस्तो गर भन्थ्यो त, मसँग सुत्दैन थियो त, किन मसँग सुत्नुहुन्छ, सब लुगा फुकाल सुत्छु म तेरो बुढा हो भनेर सुत्थ्यो मसँग।
त्यसो भन्थ्यो।
ठिक छ, उहाँ कस्तो बाबा हो त होइन? अघोरी बाबा हो कि काली बाबा हो कि विभिन्न प्रकारका बाबाहरू हुनुहुन्छ नि त।
त्यो बाबाको मेरो हेर्नु फेरि अझै मसँग भिडियोहरूलाई झारफुक गरेको सबै थियो होइन, म मगाउँछु, एकजना साथीलाई पनि पठाएको थिएँ कि म दिन्छु तपाईँलाई भिडियो।
जस्तो सुन्नु न दिदी, झारफुक गर्दा चाहिँ कस्तो कस्तो हरकत देखाउनुहुन्थ्यो तपाईँहरूलाई बाबाले? कस्तो कस्तो गर्नुहुन्थ्यो झारफुक गरिदिन्छु भन्दै गर्दाखेरि के के गरिदिनुहुन्थ्यो?
मन्दिरमे झारफुक
मन्दिरमा लान्थ्यो, उतै मन्दिरमा त्यो भगवान्हरूको मन्दिरमा तपाईँको आमाले भन्थ्यो तपाईँको छोरीले यहाँ बोलाउनु न भन्थ्यो। अनि मलाई उठाएर लगेपछि अनि म कोही बाल्टीमा पानी लिएर उभिएको हुन्थ्यो, कोही हात जोडेर बसेको हुन्थ्यो, त्यो बाबा यसरी बस्थ्यो अनि मलाई बस्न लाउँथ्यो, अनि हात समाउन लाउँथ्यो यसरी, अनि यसरी हात समाउन लगाएर अनि हात मलाई यस्तोमा राख्न लगाएर टाउकोमा हात राखेर अनि झारफुक गर्थ्यो। त्यो के गरेको अब उसैले जानोस्, म त मन्तरी मान्छे होइन, मलाई के थाहा, म त निको गरिदिँदैछ भन्दै थिएँ नि।
ए
अब उसले के गर्दै थियो त्यो भगवानै जानोस्।
बात नहीं बोलेंगे।
कति खर्च गर्नुभयो अहिलेसम्म बाबालाई?
खर्च एकचोटि मैले कति कति हजार पठाएँ,
सबै गरेर त अहिले तेरो 2 लाख जति सिद्धेको थिएँ।
2 लाख जति सिद्धियो, 2 लाखभन्दा बेसी नै हो।
2 लाख रुपियाँ खर्च गर्नुभयो।
यत्रो उपचार गर्दा 2 लाख जति सक्यो यो हटाउनुको लागि मात्र। जुन सर्पले चाहिँ तपाईँलाई शारीरिक सम्बन्ध राख्थ्यो त्यो हटाउनुको लागि तपाईँको 2 लाख सक्यो।
2 लाख यो सर्प हटाउनको लागि होइन, त्यतिखेर मलाई सर्पले केही गरेको थिएन।
सर्प त पछि आएको
ए त्यो अर्को बिमार थियो तपाईँको।
अर्को बिमारी थियो।
ए पछि यो जुन भयो नि अहिले सर्प जुन शरीरमा कुद्छ त्यस पछाडि चाहिँ कति खर्च भइसक्यो?
डॉक्टर में गई सबै बात भन्छ, कहाँ कहाँ चाङमा गइस त्यो सिलगढी पटना।
अनि मैले यो बाबाको आउनुभन्दा अगाडि त मैले च्याङ छैन, च्याङ डाक्टर 3 वर्ष दबाई गरेँ होइन।
चाङ हस्पिटल?
अनि त्यहाँ पनि अब भएन भन्दा पनि मलाई साह्रो पनि भएन, गाह्रो पनि भएन, केही पनि भएन, बिमारी छु, दबाई गरो, खायो, काम गरो, त्यो यस्तो तड्पिने बिमार थिएन।
थिएन।
अनि मैले पटना गएँ 7 पल्ट होइन, अनि त्यहाँबाट पनि औषधि गरेँ, मलाई यस्तो तड्पिने बिमारी चाहिँ थिएन। म काम गर्थेँ, खाना खान्थेँ, दबाई पनि खान्थेँ, आफ्नो काम गर्थेँ, मलाई तड्पिने बिमारी चाहिँ थिएन। अनि पूर्णिया गएँ, घोपा गएँ, विराटनगर सब हस्पिटल गएँ, कुन धेरै ठाउँ गएँ, धामीहरूको पनि धेरै ठाउँ गएँ बाबाभन्दा अगाडि, तर मलाई यस्तो तड्पिने बिमारी चाहिँ थिएन। तड्पने बिमारी भनेको यो बाबाले गरेदेखि मात्रै भएको।
अहिले चाहिँ तपाईँको शरीरमा सर्प 24 घन्टा कुद्छ कि समय समयमा कुद्छ?
समय समयमा कुद्छ। जिउमा कुद्दाखेरि असर दिँदैन, यस्तो चाकहरूमा कुद्दाखेरि अहिले सब यस्तो कोइला जस्तै डढेको छ मेरो घाउ, यत्रो त काँडा छ।
त्यो वाट्सएप मेसेजमा इमो मेसेजमा छ।
आमामा, जोस कम्मरदेखि तल सबै त्यस्तो गर्छ।
ओहो।
सब चाहिँ त्यस्तो छ।
कनाएर गर्नुभयो कि?
अनि म यिनीहरू उता सुत्दा पनि मलाई एक्लै यो कोठामा सुत्नुपर्छ होइन। अब केटाकेटी हुन्छ, मलाई लुगा चाहिँ राख्नु मन लाग्दैन जिउमा, लुगा चाहिँ राख्नै हुँदैन।
अँ।
सबले गाली पनि गर्छ मलाई घरमा होइन, गाली पनि गर्छ, अलिकति पनि यो गर भन्छ। आफ्नो इज्जत कसले छोप्नु मन लाग्दैन, सबैलाई लाग्छ नि त, लाज त सबैले छ नि त। अहिले पनि कति कुरा खोलेर बोलौँ तर कति कुरा लुकाउनु पनि मन लाग्छ क्या, लाज लाग्छ नि त जसले पनि। अनि त्यस्तो साह्रो गरेको छ क्या मलाई।
जस्तो बाबाले के के गरेको कुराहरू चाहिँ सबै कुरा भन्दा हुन्छ,
त्यस्तो गर्यो।
बाबाले गरेदेखि मलाई पिसाबमा काँडा जस्तो, यत्रो काँडा जस्तो के हुन्छ घुमाइदिन्छ।
नलुकाउँदा है। बाबाले?
बाबाले गरेदेखि उसले बोलाएदेखि गरेदेखि चाहिँ मलाई यति साह्रो पिसाबमा यसरी घुराइदिन्छ, त्यो पछाडि घुमाइदिन्छ, अनि यस्तोमा घुमाइदिन्छ, त्यो काँडा हुन्छ।
अँ।
काँडा घुमाएपछि पिसाबको ठाउँमा मान्छेको मन कस्तो हुन्छ हो, त्यति साह्रो चाहिँ गरिदिँदैछ क्या मलाई।
लोभ भेलै से दए कऽ
कुन चाहिँको लोभ भेले?
जेना कि तोर देहमे देवता रहै।
अनि भन्नु न अनि।
बाबा देउता हो भने त त्यसले परिचय निकालिदिनु पर्थ्यो नि त, देउता हो भने त मलाई बसेर पूजा हुन्थ्यो नि त, यो चाक नाङ्गै त हिँड्दै हिँड्दिनँ थिएँ नि त।
अनि देउताले पनि चाहिँ काहीँ त कपडा खोल म यस्तो गर्छु भने भन्नु।
देउताले त म तँसँग सुत्छु, तँसँग बस्छु, तँसँग छाडा काम त देउताले त गर्दैन नि त। त्यही पनि म सोध्थेँ कि तपाईँ यो सर्प भएर मसँग सुत्नुहुन्छ, तपाईँ को हो भन्दाखेरि म कृष्ण भगवान् हो। त्यहाँभन्दा त्यो बाबा भेट्नुभन्दा अगाडि मलाई कृष्ण भगवान्ले तँसँग छाडा काम गर्छु भनेको थिएन त।
अनि जस्तै तपाईँ त्यो सर्पले तपाईँलाई त्यसो भन्दाखेरि गर्थ्यो पनि तपाईँलाई महसुस हुन्थ्यो?
महसुस हुन्थ्यो, म राम्ररी थाहा पाउँथेँ, सब कुरा थाहा पाउँथेँ।
ब्लडै ब्लडमा सर्प जन्मेर होइन, साडीको भित्रसम्म यहाँसम्म थाहा पाउँथ्यो, बाहिर निस्केपछि ठुलै भएर पुग्थ्यो।
यहाँ सर्प छुन्थेँ म,
सर्प पनि पक्रिनु भएको?
एकछिन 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 भन्नु त,
सर्प मैले छोएको, बलौट सुत्दै मेरो आमाले यति लुगा पनि धोएको।
मतलब सर्प पनि जन्म दिनुभयो तपाईँले?
सर्प पनि जन्मेको, मैले छोएको, आँखाले चाहिँ मात्रै हेरेको छैन।
आँखाले देख्नुहुन्न?
ए सर्प निक्ल्यो है। ओहो।
फेरि एकपल्ट भन्नु त नि।
हेलो।
यो तपाईँको शरीरबाट सर्पको पनि जन्म भएको?
सर्प जन्मेको मैले यसरी छोएँ होइन, म
कस्तो भयो त्यो पेट दुखेको जस्तो?
कस्तो भयो, पुरा पेट दुखो होइन, पुरा पेट दुखो, बच्चा पाउने जस्तै पुरा पेट दुखो होइन। आइया आथा पनि गरेँ, पेट एकदम साह्रो दुखो। त्यहाँभन्दा अगाडि चाहिँ सर्प सुतेको पनि थियो मसँग होइन, को हो?
ए अँ सुतेछ।
सुतेको थियो।
सुतेको मतलब तपाईँसँग शारीरिक सम्बन्ध गरिसकेको थियो।
तपाईँ को हो भन्दाखेरि कृष्ण भगवान्। कृष्ण भगवान् चाहिँ होइन, त्यो कृष्ण भगवान् त्यस्तो हुँदैन, कृष्ण भगवान्ले त छाडा काम गर्दैन होइन। कृष्ण भगवान्ले मलाई शिक्षा दिन्थ्यो, पूजा घर पाती घर बस होइन। अनि त्यो पेट दुखे जस्तो भयो, बच्चा पाउने जस्तै व्यथा जस्तो भयो। मैले यस्तोहरू घुँडाहरू पनि रोपेँ, अनि चर्र च्यात्तो, अनि ब्लोट पनि निस्क्यो। अनि के चाहिँ रहेछ भनेर यसरी समाएको त सर्पसमाई कता गयो थाहा छैन, आँखाले चाहिँ त्यो देखिनँ मैले, अरू सब थाहा पाएको मैले।
राति कि दिउँसो यो कुरा?
यो कुरा दिउँसो भएको, दिउँसो हो, दिउँसो हो।
दिउँसै है?
तपाईँले सर्प पनि समाउनु भयो।
अचम्मको कुरो, सर्प नै जन्म दिएको,
ल खालि त्यो
सर्प जन्म दिएर त्यो सर्प भागेको,
भागेको त बलोटको लुगाहरू पनि यति धोएको, बलोट पनि धोएको भनेपछि त हो नै। अनि मैले आमाले धोयो।
कसले धोयो लुगा चाहिँ? ए आमाले धुनुभयो है?
जस्तै तपाईँ ठ्याक्कै यो चाहिँ तपाईँसँग सर्प चाहिँ होइन यो सम्भोग गरेको चाहिँ कति समयपछि चाहिँ त्यस्तो भयो?
यो बाबाले
होइन, जस्तै सर्प चाहिँ तपाईँसँग सुतेको भन्नुभयो नि, सुतेको कति दिन अर्थात् कति महिनामा जन्मियो फेरि?
त्यस पछाडि कति दिन पछाडि जन्मियो?
सुतेको 1 महिना 10-12 दिनमा।
ओहो, सर्प जन्मियो
फेरि।
भनेपछि जस्तो तपाईँलाई एउटा मान्छेकै जस्तो अनुभूति हुन्छ होला त सर्पले त्यस्तो गर्दाखेरि।
अब के पहिले त मलाई थाहा छैन यस्तो कुराहरू। यो बाबादेखि मात्र यो मसानबाट हो कि यो आफै हो, आफै हुँदाखेरि बाबा आउनुभन्दा अगाडि पनि हुन्थ्यो होइन, यो आउनुभन्दा अगाडि पनि हुन्थ्यो।
अँ।
यो आउनुभन्दा अगाडि मसँग सुतेको पनि थाहा छैन, मसँग सर्प जन्मेको पनि थाहा छैन, मसँग चाहिँ केही न केही छ चाहिँ लाग्दै थियो।
त्योभन्दा अगाडि तपाईँ आफै आफ्नै बिमार हुनुहुन्थ्यो त्योभन्दा अगाडि?
बाबा आउनुभन्दा अगाडि नि मलाई मसँग केही न केही छ चाहिँ थियो होइन, देवी देवता हो कि के हो, तर केही न केही छ जस्तो चाहिँ मलाई थियो। बाबा आएपछि चाहिँ मलाई यतिको बिगार भएको हो।
अहिले तपाईँ ठ्याक्कै हामीसँग बोलिरहँदाखेरि चाहिँ तपाईँको शरीरमा त्यस्तो कुनै महसुस भएको छ कि छैन?
शरीरमा भएको छ त यहाँ।
कुदिरहेको छ सर्प?
कुदिराखेको मात्रै होइन, काँडा घोपिराखेको छ।
ओहो, यसरी घोप्छ पुरै त्यो काँटीले घोचे जस्तो महसुस हुन्छ होला।
घोपिराखेको छ। सानो सानो सियो हुन्छ नि, सानो सानो सियो, त्यस्तो सियोले घोपिराखेको।
अँ अँ अँ।
यसरी बोल्दा पनि मलाई यस्तो जिउ चलाउनुपर्छ, त्यस्तो घोपिराखेको छ।